माया धेरै राम्रो थियो हाम्रो माया, सबैभन्दा भिन्दै र बेग्लै भन्छन् नि, यस्तो माया जुन सधैँ अमर हुन्छ, त्यस्तै थियो हाम्रो माया। तर हामीलाई कसैले भनेन कि अमर हुनलाई ज्यान दिनुपर्छ भनेर।
Good morning Indra.
Good morning Elina.
तिमी कति बेला उठेको? मलाई किन नउठाएको?
म अघि नै उठेँ नि एलिना, तिम्रो निन्द्रा खराब हुन्छ भनेर मैले नउठाएको।
ओहो नि, मैले कति भने तिमी उठ्दाखेरि मलाई पनि उठाऊ भनेर।
एलिना, तिमी सुतेको बेला कति राम्री देखिन्छौ, त्यही भएर म तिमीलाई उठाउन मनै लाग्दैन।
ल ल, तिमी फ्रेस भएर आऊ, म चिया बनाएर राख्छु।
श्याम, को हो यो श्याम?
हेलो हेलो बेबी, आज पनि हामी सधैँ झैँ त्यही अनमोल क्याफेमा भेट्ने 1 बजे, याद छ नि? बाई।
एलिना, तिमी मलाई कति माया गर्छौ?
यो पनि सोध्ने कुरा हो र? तिमीलाई म कति धेरै माया गर्छु। I love you.
I love you too. Elina, तिमीले बाथरुममा मोबाइल छोडेको रहेछौ, ल्याऊ तिम्रो मोबाइल।
Thank you.
ल, मेरो अफिस जाने टाइम भयो, अब म अफिस जान्छु।
Indra, तिमी आज हक नगरी अफिस जान लागेको?
एलिना, आफ्नो ख्याल राख है।
पनि यो मभन्दा चाँडै उठेछ। बाथरुममा पनि छैन त। सुधा, दाइलाई देखेनौ?
अँ दिदी, दाइ त बिहानै निस्किसक्नुभयो। अँ दिदी, दाइले तपाईँलाई यो चिठी दिनु भन्नुभएको छ।
ए हो र? ल ल, तिमी चिया बनाएर ल्याऊ, म यो हेर्छु।
हुन्छ दिदी।
मेरो सम्पत्ति भन्नु नै तैँ थिइस्, त्यसैले मलाई यो सम्पत्तिको मतलब छैन। त्यसैले यो सारा सम्पत्ति र तँलाई छोडेर जाँदैछु, किनकि तेरो खुसी नै मेरो खुसी हो। आफ्नो ख्याल राख राम्रोसँग, बाई। मैले चाहेको यही त हो, तर यति सजिलोसँग पाउँछु भनेर सोचेकै थिएन। अब म गएर श्यामलाई फोन गर्छु।
हेलो एल्ना,
हेलो श्याम, तैँले सोच्न पनि सक्दैनस् कि मैले यति ठुलो खुसीको खबर सुनाउँछु भनेर।
के हो र त्यस्तो सुनौँ न।
बरु तँलाई म यो कुरा भेटेरै भन्छु, बरु त चाँडै मेरो घर आइज।
अनि त्यो इन्द्र घरमा होला नि?
त इन्द्रको टेन्सन नलि, त खुरुक्क मेरो घर आइज।
ए ल ल, उसो भए म आइहालेँ।
हाई इन्द्र, के छ यार तेरो हालखबर?
कृष्ण, तैँले भनेको थिइस् नि मलाई, त मरिस् भने तेरो स्कुटरको चाबी मलाई दे भनेर। ला, आजदेखि चाबी तेरो भयो, अनि स्कुटर पनि।
मैले त यार मजाक गरेर पो भनेको यार तँलाई।
मलाई थाहा थियो कृष्ण, तैँले मजाक गरेको भनेर, तर आजबाट मलाई त्यसको केही आवश्यकै छैन।
ओ इन्द्र पक्क, तैँले मलाई यो चाबी छोडेर कहाँ जाँदैछस्?
अब म यो सहर छोडेर जाँदैछु कृष्ण।
सहर छोडेर जाँदैछस् रे? त त एलिनासँग बस्छ छैन र? अनि त्यसलाई के गर्छस्?
मैले एलिनालाई छोडिसकेँ यार कृष्ण,
छोडिदिए अरे, तर किन?
किनकि त्यसले मलाई होइन मेरो सम्पत्तिको लागि मसँग आएको रहेछ। तर आज त्यसलाई जे चाहिन्छ सबै थोक मैले छोडेर आएँ। अनि कृष्ण, तँलाई चाहिने मेरो स्कुटरको चाबी पनि मैले तँलाई दिइसकेँ।
ओ इन्द्र पक्क।
श्याम हेर त, यो इन्द्रले सबै सम्पत्ति मेरो नाममा छोडेर गयो।
अँ एल्ना, तिमीले सही भन्यौ, सुटोले सब सम्पत्ति तिम्रो नाममा छोडेर गएछ।
हिँड्जाम भित्र, तँलाई म केही देखाउँछु। श्याम, अब यो पैसा पनि हाम्रो अनि यो घरहरू पनि हाम्रै।
तैँले तिनीहरूलाई सँगै देखेपछि किन केही नगरेको? मलाई बोलाएको भए मैले जानेको थिएँ तिनीहरूलाई के गर्नुपर्छ भनेर। सालेहरू कोही नपाएर मेरै साथीको घर बिगार्नु रहेछ।
यार कृष्ण, जसलाई मैले मनदेखि नै माया गरेँ उनी धोकेबाज निक्लेपछि अरूलाई भनेर के फाइदा?
त्यो त ठिक छ, तर तैँले सबै सम्पत्ति किन त्यसलाई छोडेर आइस?
किनकि जति बेला पनि म उसलाई खुसी देख्न चाहन्छु।
इन्द्र च्या, श्याम च्या। श्याम, म इन्द्रसँग यो घरमा धेरै समयसम्म बसेँ। त्यसलाई भुल्न मलाई केही समय लाग्छ, तर म त्यसलाई भुलिहाल्छु नि। माया त म तँलाई नै गर्छु।
ठिक छ एलिना, एक पटकलाई तिमीलाई मैले माफ गरिदिन्छु, तर आइन्दा तिम्रो मुखबाट फेरि यो शब्द सुन्नु पर्यो भने कहिले राम्रो हुने छैन, बुझ्यौ?
एलिना, के भयो यार तिमीलाई आज?
टाउको दुख्दैछ।
ए हो र, अलि ओर आऊ त, म मालिस गरिदिन्छु। कस्तो भइरहेछ अहिले तिमीलाई?
आनन्द भइरहेछ।
ए हो, अझै दबाई दिउँ?
हुन्छ।
डेन्जर टाउको दुखेछ यार, हिजो रक्सी धेरै खाइयो।
अँ यार, सही भनिस् तैँले। यति धेरै रक्सी खाइएछ कि घर जान पनि सकिएन, त्यही भएर छतमै झ्याम्मै सुतिएछ।
तैँले ठिक भनिस् यार।
बिचरा एलिनाले मलाई घरमा पर्खेर बसिराखेको होला।
के बोलेको यसले? घर, एलिना,
ल यार, अब म घर जान्छु, त बस है।
घर जान्छु रे। ओइ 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 इन्द्र, पक त कहाँ जानु लाग्यो?
के भन्छ यसले? कहाँ जाने? मेरो आफ्नो घर, एलिना भएको ठाउँमा जान्छु नि।
ओ इन्द्र, कसको घर? को एलिना? एलिनासँग तेरो ब्रेकअप भएको बिर्सिस कि क्या हो? हिजोको रक्सीले तँलाई आजसम्म छोडेछ कि क्या हो?
रेडी भएर कहाँ जानु लागेको?
म पार्टीमा जानु लाग्यो एल्ना।
मलाई किन नभनेको? म पनि रेडी भएर निस्किन्थेँ नि।
यो पार्टीमा म एक्लै जाने हो।
किन एक्लै जाने? म पनि जान्छु तिमीसँग पार्टीमा।
पर्दैन, किन जानु पर्यो? यो केटाहरूको मात्र पार्टी हो।
किन यति धेरै पैसा लिएर जाँदैछस्?
किन? यो पैसा मेरो होइन र? मैले केटाहरूलाई भनेको छु कि आजको पार्टी मेरो तर्फबाट भयो भनेर।
पख त, घर कतिखेर फर्किने?
म पार्टी सकिन साथ फर्किन्छु।
हेलो अमन, आजको प्रोग्राम क्यान्सल गर्दै है, मेरो घरमा जरुरी काम पर्यो त्यही भएर। ए ल ल, हुन्छ हुन्छ, ओके बाई बाई।
अमनसँग घुम्न जाने भन्नुभएको होइन? त्यस्तो के काम पर्यो?
यत्तिकै काम छ भनेर भनिदिएको के।
किन त्यत्तिकै काम छ भन्नुभएको?
होइन, अमनलाई त म सधैँ अफिसमा भेटिरहन्छु, म पनि पुरै हप्ता अफिसमै बिजी हुन्छु। एउटा शनिबार त हो तिम्रो लागि मैले समय दिन पाउने, मात्र यो शनिबार त हो तिम्रो लागि समय दिने। जाऊ कपडा चेन्ज गरेर आऊ, म बाहिर पर्खिन्छु।
इन्द्र!
दिदी, म बाहिर तरकारी लिन जान लागेको, तपाईँलाई के खान मन छ म लिएर आउँछु।
सुधा, मलाई केही खान मन छैन, तिमीलाई जे खान मन लाग्छ त्यही लिएर आऊ।
हस् दिदी।
इन्द्र, के भयो तँलाई? किन टोलाइरहेको? खुरुक्क नसुधेर।
खै यार, के भयो भयो मलाई। Thank you so much यार, तैँले मलाई तेरो घरमा राखेर सहयोग गरेकोमा। तेरो यो गुण म कहिल्यै बिर्सिन्न।
कस्तो पागल जस्तो कुरा गरेको यार। तेरो ठाउँमा म भएको भए तैँले पनि त्यस्तै गर्थिस् होला। अब धेरै दिमाग नखेला, चुप्प लाग्छु।
जब यति ढोका खोल्न पनि यत्रो समय लगाइदिने।
श्याम, यो तिमीले के गरेको? बिचरालाई किन गाली गरेको?
जब घरमा काम गर्ने मान्छे पनि बिचरा लाग्न थालेन तिमीलाई।
यो सब छोड्दे, बरु भन् रातभरि कहाँ थिइस्?
अनि मैले तँलाई भनेकै थिएँ त म पार्टीमा जान्छु भनेर।
श्याम, एकछिन पख त, तिम्रो यो गालामा के को दाग हो?
होइन, लाग्यो होला पार्टीमा कतै, मलाई त थाहै भएन।
तैँले थाहा पाएनस् कि मलाई भन्न चाहेनस्?
ए हेल्ना, तँ किन यस्तो ओभर याद गर्दैछस्? जब एउटा सानो दाग त हो।
म अब कुनै बच्चा होइन, बुझिस्? दाग र कलरमा के फरक हुन्छ भनेर थाहा छ मलाई। अनि तैँले मलाई धोका दिँदैछस्, जबकि तेरो लागि यो सब गरेको छु।
अब तिमीले यो नसोच कि यो सब तिमीले मात्रै गरे भनेर, यसमा मेरो पनि साथ छ।
चुप लाग श्याम, मैले तँलाई कति धेरै माया गरेको थिएँ, तर त त्यो श्याम होइन जसले मलाई माया गर्थ्यो। मलाई थाहा थिएन कि त यति घटिया निस्किन्छस् भनेर।
हेल्ना, म त घटिया हो भने तँ चाहिँ कुन इज्जतदार होस्? तँ जुन घरमा उभिरहेछस् नि, यो सब इन्द्रलाई धोका दिएर लिएको सम्पत्ति।
अहिलेसम्म हाम्रो बिचमा जे भयो भयो, आजबाट खतम भयो, जा निक्लेर।
एलिना दिदी, गाह्रो मान्नुहुन्न भने म तपाईँलाई एउटा कुरा भन्छु ल। किनकि जति माया तपाईँलाई इन्द्र दाइले गर्नुहुन्थ्यो त्यति माया अरू कसैले गर्न सक्दैन। अनि मलाई थाहा छ दिदी, उहाँको मन धेरै ठुलो छ। उहाँसँग एकचोटि माफी मागेर हेर्नुहोस्, माफी दिनुहुन्छ। अनि यो घरमा पहिलाको जस्तै फेरि खुसियाली आउँछ।
मैले उसलाई कुन मुखले माफी माग्ने सुधा? मैले उसलाई ठुलो धोका दिएको छु। सुधा, अब मलाई महसुस भयो कि म कति पागल रहेछु भनेर। मैले उसको मायालाई बुझ्न सकेन। उसले मेरो लागि सब थोक छोडेर गयो। मैले सोचेको थिएँ कि ऊ बुद्धु रहेछ भनेर, आखिरमा त मै बुद्धु रहेछु। मैले यो सब देख्दा देख्दै पनि मैले उसलाई बुझ्न सकिनँ।
इन्द्र, लाइफ बिताउन साह्रै गाह्रो छ यार। त अफिस पनि जाँदैनस् अहिले, कहिलेकाहीँ त केही न केही त गर्नुपर्छ यार। अनि अहिले तेरो के गर्ने विचार छ त?
खोइ यार, भाग्यले यहाँसम्म ल्याएको छ, अब भोलि हेरौँ भाग्यले कहाँ पुऱ्याउँछ। सुधाको फोन। Hello Sudha,
Hello Indra दाई, एलिना दिदीले सुसाइड गर्नुभयो।
के रे एलिनाको सुसाइड अरे? सुधा, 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 के भयो एलिनालाई? तिमी पनि ऊ जस्तै धोकेबाज रहेछौ। मैले तिमीलाई कति विश्वास गरेर एलिनाको सहयोग हुन्छ भनेर यहाँ छोडेर गएको थिएँ, तिमी पनि।
इन्द्र, यसमा सुधाको केही गल्ती छैन, यो सब मैले लगाएको, किनकि जे गल्ती मैले तिमीलाई गरेँ मलाई लाग्दैन थियो कि तिमीले मेरो फोन उठाउँछौ भनेर। इन्द्र, तिमी गएपछि मलाई यो महसुस भयो कि तिमी मलाई कति माया गर्छौ भनेर, अनि तिमी मेरो खुसीको लागि मलाई सबै छोडेर गयौ। तर साँचो मायाको अगाडि यो सम्पत्ति भन्ने केही रहेनछ।
ढिलै भए पनि तिम्रो बुद्धि आएछ एलिना। छोडिदेऊ यो कुराहरू, अब गरेर केही फाइदा छैन। तिमी श्यामसँग छौ, श्यामसँगै खुसी भएर बस।
मैले श्यामसँग ब्रेकअप गरिसकेँ। मेरो लागि तिमी नै सही हो। म माफीको लायक त छैन। म चाहन्छु कि मलाई माफ गरिदेऊ।
अँ दाई, दिदीलाई गल्तीको महसुस भइसक्यो। प्लिज दाई, दिदीलाई माफ गरिदिनुहोस्।
अँ इन्द्र, अनुलाई माफ गरिदेऊ।
जो कसैलाई पनि दोस्रो मौका दिनुपर्छ। मलाई थाहा छ कि अनुले फेरि गल्ती गर्दैन भनेर।
एलिना, के भयो तिमीलाई? Elina, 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 के भयो तिमीलाई? एलिना, आँखा खोल त।
इन्द्र, मलाई थाहा छ मैले धेरै ठुलो गल्ती गरेँ भनेर, तर मेरो अन्तिम इच्छा थियो म मर्नुभन्दा अगाडि तिम्रो अनुहार मेरो आँखा अगाडि होस् भनेर।
Elina, Elina, Elina.